आधारभूत भन्नाले निमावि तहका लाइसेन्सका परीक्षा दिनुभएका सम्पूर्ण परीक्षार्थीज्यूहरूलाई हार्दिक हार्दिक नमस्कार र स्वागत। तपाईले Dhanusha coaching and training centre private लिमिटेडको पेजबाट आज लिएको अनलाइन लाइसेन्सको कक्षाको फिडब्याक क्लासमा जोडिनु भएको छ र कति मिलाउनु भएछ अब हेर्नुहोला। र सो हिसाबले अब तपाईको यो आजको फिडब्याक भनेको अन्तिम कक्षा पनि हो, शनिबार एक्जाम छ। त्यसैले म फेरि पनि सबैजनालाई एडभान्स रूपमा हार्दिक शुभकामना व्यक्त गर्न चाहे। र अब तपाईँ हेर्नुहोस् क्रमशः क्वेसनहरू। पहिलो क्वेसन रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? साथीहरू जोड्नु होला, म सुरु गर्न गइरहेको छु आजको यो अनलाइनको फिडब्याक क्लास। अब अप्सनहरू रहेका छन् गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, दूर तथा खुला शिक्षा। ल साथीहरू जोडिनुहोस् र छिटो छिटो कमेन्ट गर्नुहोस् त। आजको यस कक्षालाई हामी अलिकति प्रभावकारी र लाभदायक बनाऊ, त्यसको लागि सबैजनाले सक्रिय भूमिका निभाउनुहुन्छ भन्ने मलाई आशा छ। अब यसमा भन्नुपर्ने कुराहरू म तपाईलाई केही कुराहरू भन्छु। अञ्जना सिंहजीले ए लेख्नुभयो, सुन्दरम यादवजीले पनि ए लेख्नुभयो। अब हेर्नुहोस् मेन कुरा के छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने बित्तिकै तपाईले 2076 यो यता पनि तपाईले यो कलर बेस्ट हुन्छ, यता पनि 20 लेख्नु, यता पनि 20 लेख्नु। अब यहाँबाट तपाईले 5 6 7 76 5 20, त्यो तपाईले याद भयो होला नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 76 5 20 मा लागू भयो, जारी भयो भन्दा हुन्छ। अनि त्यसपछि तपाईको यसलाई लिभिङ डकुमेन्ट, गतिशील दस्तावेज पनि भनिन्छ। 13 वर्षीय शिक्षाको अवधारणालाई लिएको हो यो। त्यसपछि तपाईको व्यवहार कुशल सिपहरू छ हैन, जम्मा 5वटा क्षेत्रको 29वटा व्यवहार कुशल सिप रहेका छन्। सोबे अनुसुना भनेर तपाईले याद गर्नुभएछ। अब यसमा गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षालाई विद्यालय बाहिरका सङ्गठित शिक्षा भनेर भनेको छ। त्यसैले यसको एन्सर ए हुन्छ। नजामुद्दिनजीले पनि ए लेख्नुभयो, किशोरजीले ए लेख्नुभयो, ठिक छ, भेरी गुड। ल अब म नेक्स्ट क्वेसनमा जान्छु। अर्को क्वेसन हेर्नुहोस्, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाले भन्नाले के बुझिन्छ? तपाईले शिक्षा ऐन पढ्नुभएछ, शिक्षा ऐन हैन 5/24 र शिक्षक सेवा आयोगको नियमावली 2057 7/24, 2028 5/24। त्यसपछि यो तपाईको यसमा अब समावेशी शिक्षा भन्नाले के बुझिन्छ? दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुश्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको माध्यमबाट, तपाईले यो वर्ड याद राख्नु त, नियमित शैक्षिक पद्धतिको अधीनमा भनियो भने, र अर्को तपाईको विभेदरहित वातावरणमा दिइने शिक्षा भनियो भने यो दुईटै समावेशी शिक्षा हो। सोनुजीले, छोटुजीले सी लेख्नु भएछ, भेरी गुड। अब हेर्नु, त्यसो भए विभेदरहित वातावरणमा नियमित शैक्षिक पद्धतिको माध्यमबाट तब क र ख दुवै भयो नि त, त्यसैले सी भयो। अजमेरीजीले पनि सी लेख्नु भएछ, ममताजीले सी लेख्नुभयो, भेरी गुड। अरुणजीले सी लेख्नुभयो, पूजा चान्द नमस्ते सर, नमस्ते। अब हेर्नुहोस्, तपाईलाई बुझ्नै पर्ने कुरा एउटा नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर अर्को विभेदरहित वातावरणमा भनियो भने समावेशी शिक्षा हुन्छ। तर तपाईलाई भनियो छुट्टै पद्धति, अर्को भनियो निश्चित माध्यम, त्यसो भए यो भनेको तपाईको विशेष शिक्षाको लागि हो। अब हेर्नु, छुट्टै भनियो, त्यसपछि तपाईको निश्चित माध्यम भनियो भने छुट्टै र निश्चित माध्यम विशेष शिक्षा, शैक्षिक नियमित पद्धति र विभेदरहित वातावरण भनियो भने समावेशी शिक्षा। ल, म अर्को क्वेसनमा छु। 3 नम्बर हेर्नु, दिगो विकासका लक्ष्यमा कुन तहसम्मको शिक्षा निशुल्क, समतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भनेको छ। अब यो पनि तपाईँले पढिसक्नु भएको छ। दिगो विकास भन्ने बित्तिकै दिगो विकासका लक्ष्यहरू जम्मा कतिवटा? 17वटा। अब यसमा कुन तहसम्मको शिक्षालाई निशुल्क, समतामूलक र गुणस्तरीय भनेको छ? अप्सन छ उच्च माध्यमिक, आधारभूत, माध्यमिक र प्राथमिक। के हुन्छ यसको एन्सर? ल, सोनुजीले, सुन्दरमजीले, त्यसपछि तपाईँको अरुणजीले, पूजा सिंहले, अजमेरीजीले सबैले सी लेख्नु भएछ। अञ्जना सिंहले पनि सी लेख्नुभयो। यसको सही एन्सर माध्यमिक शिक्षा। नेक्स्ट हेर्नुहोस्, 4 नम्बर, इन्चोन सम्मेलनले युवा र प्रौढलाई कस्तो प्रकारको साक्षरता प्राप्त गर्ने भनेको छ? अब इन्चोन घोषणा भन्ने बित्तिकै तपाईँको दिमागमा के के आउँछ? दुईटा तिनटा कुरा आउँछ। एउटा आउँछ जम्टिन सम्मेलन जुन थाइल्यान्डमा भएको थियो, अर्को आउँछ तपाईँलाई डकार सम्मेलन हैन, र तेस्रो आउँछ इन्चोन सम्मेलन। अब इन्चोन सम्मेलनमा यो दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा 2015 देखि 2030 सम्मका लागि 15 वर्षीय लक्ष्य लिएर बनाइएको छ। यसमा तपाईँको विश्व शिक्षा मञ्च, अब विश्व शिक्षा मञ्च भन्नाले तपाईँलाई थाहा भएको कुरा हो WEF, world education forum fund हैन। यो विश्व शिक्षा मञ्चले घोषणा गरेको छ। यसमा जम्मा 160 देश सहभागी भएका थिए र 160 देशका 1600 जना सहभागी थिए। अब यसमा तपाईँले चौथो नम्बर दिगो विकासको जुन लक्ष्य छ त्यसमा चौथो नम्बरमा गुणस्तरीय शिक्षा दिएको छ। गुणस्तरीय शिक्षाको यो 4मा गुणस्तरीय शिक्षा छ, 4.6 को नियम नम्बर 22 र 23 यदि तपाईँ पढ्नुभयो भने सुन्नुहोस् राम्रोसँग है। दिगो विकासको 4मा गुणस्तरीय शिक्षा छ, 4.6 को नियम 22 र 23 पढ्नुभयो भने यो जस्ताको त्यस्तै कुरा लेखेको छ युवा र प्रौढलाई हैन। इन्चोन घोषणाले कस्तो प्रकारको साक्षरता प्राप्त गर्ने छन् भनेको छ। अब यसमा तपाईँको कार्यमूलक यही ठाउँमा लेखिएको छ। किशोर शर्माले बी लेख्नुभयो, ममताजीले बी लेख्नुभयो, सोनुजीले बी लेख्नुभयो, ठिक छ। अब नेक्स्ट हेर्नुहोस्, 5 नम्बरमा छु म। नेपालमा प्राविधिक विद्यालयको स्थापना कहिले भएको हो? अप्सन छ 1993, त्यसपछि 1937, 1999 अनि 1973। ल साथीहरू कमेन्ट गर्नुहोस् त कति हुन्छ। म तपाईँलाई एउटा कुरा भनौँ, वीर शमशेरको पालामा, राणा प्रधानमन्त्री वीर शमशेरको पालामा प्राविधिक शिक्षाको सुरुवात भयो। यो तपाईँको सन् 1993 छ नि, यो सन् 1993 को यदि तपाईँ विक्रम सम्वत गर्नुहुन्छ भने हैन, विक्रम सम्वत गर्नुहुन्छ भने झन्डै झन्डै एटलिस्ट तपाईँको 2050 को हाराहारीमा आउँछ। यो 2050 सालमा श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भन्ने कुराहरू तपाईँले पढ्नुभएछ। अब यो 2050 सालको हाराहारीमा निजी क्षेत्रलाई पनि प्राविधिक व्यावसायिक विद्यालय खोल्ने हैन अनुमति दियो, त्यो हिसाबले यो क्वेसन बनाइएको छ। यसको एन्सर 1993। नेक्स्ट हेर्नुहोस्, 6 नम्बर, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या तलका मध्ये कसले गरेका हुन्? सामाजिक न्याय हैन, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या तलका मध्ये कसले? अब म कमेन्ट लिइहाल्छु छिटो छिटो। राजकुमारजीले 6 को ए लेख्नु भएको छ, सोनुजीले पनि ए लेख्नुभयो, त्यसपछि दिनेश कुशवाहाजीले लेख्नुभयो, ममताजीले लेख्नुभयो। भेरी गुड, साथीहरूको ठिक छ। छोटुजीले, नजामुद्दिनजीले सबैले लेख्नुहुन्छ। यसको सही एन्सर तपाईँको प्लेटो।
प्लेट भनेको प्लेटो। अब हेर्नुहोस्, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गर्ने व्यक्ति प्लेटो हो। प्लेटो तपाईँले शिक्षाको इतिहासमा पनि पढ्नुहुन्छ यसको नाम। सञ्जनाजीले पनि ए लेख्नुभयो, ठिक छ, भेरी गुड सबैजनालाई। अब नेक्स्ट हेर्नुहोस्, सेभेनमा छु म। कुनै पेसाका लागि तयार हुन कुन सिप आवश्यक पर्छ? अब जुनसुकै पेसाका लागि तपाईँ यदि तयार हुन चाहनुहुन्छ भने टेक्निकल सिप त चाहिन्छ। अब सो यसको एन्सर के हुन्छ? अब हेर्नु त, साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप। B, yes, very good. यसको सही एन्सर बी नै हो, किनकि टेक्निकल सिप भयो भने मात्रै तपाईँ कुनै पेसाका लागि उपयुक्त हुनुहुन्छ, अकुपेसनको लागि चाहिन्छ। ठिक छ, अञ्जनाजीले, नजामुद्दिनजीले, अरू साथीहरूले पनि बी लेख्नु भएछ। अर्को हेर्नुहोस्, अब 8, सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समाहित शिक्षा भन्नुपर्छ। यो परिभाषा कसको हो? शिक्षाको नवीनतम चिन्तन भन्ने टपिक तपाईँले खण्ड क को सेकेन्ड नम्बर टपिक छ हैन, त्यहाँ पढ्नु भएको छ समावेशी शिक्षा, समाहित शिक्षा, यो सबै हैन। अब यहाँ हेर्नु, रुसो, फ्रोबेल, मारिया मोन्टेसरी, त्यसपछि थोमस। रुसोलाई अब हेर्नु तपाईँलाई थाहा छ, रुसोलाई बाको पनि बा भन्छ। बाबाट के हुन्छ? बाल केन्द्रित शिक्षाको प्रतिपादक र बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने कुरा रुसोको हो। योभन्दा अगाडि आयोगमा सोधेको क्वेसन पनि हो यो। त्यसपछि फ्रोबेलको तपाईँले शिक्षाकै परिभाषामा के पढ्नुभएछ? आन्तरिक गुणलाई बाहिर निकाल्ने हैन, यो शिक्षाको परिभाषा दिने फ्रोबेल हो। अब यहाँ मारिया मोन्टेसरी भन्नाले तपाईँको मोन्टेसरीका प्रतिपादक को हुन् भन्यो भने मारिया मोन्टेसरी हो। त्यसो भए एउटा के बाँकी छ? थोमस। अब यसको एन्सर that's why Thomas. मैले चारटै अप्सन डिल गरेँ, दिनेशजी, सिर्जनाजी, त्यसपछि तपाईँको अरू होइन अरू साथीहरूले, सोनुजीले पनि डी लेख्दै हुनुहुन्छ। ल ठिक छ, भेरी गुड। अब नेक्स्ट, अब त्यसपछि नाइनमा हेर्नु त, एक्टर हुने व्यक्तिमा कस्तो बौद्धिकता हुन्छ? एक्टर भनेको हिरो बन्ने, त्यो व्यक्तिमा कस्तो बौद्धिकता हुन्छ? तार्किक, शारीरिक चाल, सङ्गीत वा फेरि प्राकृतिक? अब तपाईँले एउटा कुरा यहाँ याद दिलाऊ, तपाईँले बहुबौद्धिकताको सिद्धान्त पढ्नुभएछ। बहुबौद्धिकताको सिद्धान्त गार्डनरले पत्ता लगाएको हो। कतिमा भन्नुहुन्छ भने सन् 1983मा। सन् 1983मा बहुबौद्धिकताको सिद्धान्त हैन प्रोफेसर गार्डनरले पत्ता लगाए, जसमा 8वटा बौद्धिकताका सिद्धान्त दिएको छ। पछि डोनाल्ड जोहरले एउटा थपे, जसलाई आध्यात्मिक बौद्धिकता भनेर तपाईँ चिन्नुहुन्छ। यो पनि आयोगमा सोधिरहने क्वेसन हो। अब सो हिसाबले एक्टर हुने व्यक्तिमा हुने बौद्धिकता धेरै साथीहरूले मिलाइसक्नु भएको छ, शारीरिक चाल। ठिक छ। अब दिनेशजी, सिर्जनाजी, त्यसपछि तपाईँको नजामुद्दिनजी, सोनुजी, अरू अरू साथीहरूले बी लेख्नुभयो। ठिक, ल नेक्स्ट हेर्नुहोस्। अरू साथीहरू पनि कमेन्ट गर्दै गर्नुहोस् ल। कमेन्टमा अलिअलि तपाईँलाई पनि मजा आउँछ र कति तयारी छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ होइन। अब त्यही भएर ल नेक्स्ट, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? अब हेर्नु त, मुसा परेवा आफैले क्रियाकलापबाट स्वत प्रक्रिया देखाउँछ, सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, उत्तेजनामा जोड दिन्छ, खानामा जोड दिन्छ। यसको सही एन्सर के हुन्छ? तपाईँले दुईटा कुरा पढ्नु भएछ। एउटा सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, जसलाई प्याभलभको क्लासिकल लर्निङ कन्डिसनिङ थ्योरी भन्छ, कुकुरमाथि सन् 1904मा प्रतिपादन गरेका थिए। यसलाई उत्तेजना प्रतिक्रिया एसआर थ्योरी पनि भनिन्छ, उद्दीपक प्रतिक्रियाको सिद्धान्त भनेर पनि चिनिन्छ, टाइप 1 थ्योरी हो। अर्को तपाईँले सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनल लर्निङ थ्योरी, जुन सन् 1930मा मुसा र परेवामाथि बीएफ स्किनर भन्ने व्यक्तिले पत्ता लगाएका थिए। अब त्यसमध्ये यो क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीको ठिक उल्टा अपरेन्ट कन्डिसनल लर्निङ थ्योरी छ, यसलाई टाइप 2 थ्योरी भन्छ। आरएसमा आधारित हुन्छ, पुनर्बल, सम्बलन वा सबलीकरण यसको मेन हो, अर्थात् योजनाबद्ध सिकाइका लागि प्रयोग गरिन्छ।
That's why मुसा परेवाले आफै क्रियाकलापबाट सिक्छ। अब तपाईँलाई याद होला, मुसालाई एउटा स्किनर बक्समा राखियो, त्यसपछि यतातिर इलेक्ट्रिक तार दियो, यतातर्फ तपाईँको हैन बाहिर खाना दियो, अनि कुद्दै कुद्दै मुसाले लास्टमा लिभर थिच्यो, बाहिर आयो, खाना देखायो। राम विलेसनजी, सजु साउजनाजी, खरेलजी, त्यसपछि राम विलेसन यादवजीले सबैले ए लेख्नु भएको छ, सुजुजीले सी लेख्नु भएको छ। यसको सही एन्सर ए हुन्छ है। ठिक छ। ल नेक्स्ट 11मा छु म। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? अब तपाईँ यहाँ पनि हेर्नुहोस्, तपाईँले के पढ्नुभयो थियो? सिकाइ स्थानान्तरण। सिकाइ स्थानान्तरण भनेको एक ठाउँमा सिकेको सिकाइ अर्को ठाउँमा हैन युज गर्न सकिन्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। सिकाइ स्थानान्तरणका प्रकार सोधियो भने तपाईँलाई तीनवटा हुन्छ, सकारात्मक, नकारात्मक र शून्य। सकारात्मकले जहिले पनि सहयोग गर्छ, एक ठाउँमा सिकेको सिकाइ अर्को ठाउँमा सहयोग गर्छ। नेक्स्ट तपाईँको बाधा अवरोध पैदा गर्छ, एक ठाउँमा सिकेकोले अर्को ठाउँमा बाधा अवरोध पैदा गर्ने नकारात्मक सिकाइ सिद्धान्त। शून्यले के गर्छ? न सहयोग गर्छ न बाधा उत्पन्न गर्छ। अब यहाँ स्थानान्तरणको तपाईँको सिद्धान्तको कुरा गरियो भने यो जम्मा कतिवटा छ? चारवटा छ। अब त्यो चारवटा के के हो तपाईँ हेर्नुहोस्। त्यो चारवटा तपाईँले एउटा मा भनेर याद गर्नुभएछ, अर्को स भनेर मास, त्यसपछि अर्को के तपाईँले सास, दुईवटा याद गर्नुभएछ नि त, मास सास। अब के हो? माबाट मानसिक अनुशासनको सिद्धान्त, यो प्लेटोले पत्ता लगाएको सिद्धान्त हो, जोन लक समर्थक छ। त्यसपछि सबाट तपाईँले के पढ्नुभएको थियो? समान तत्त्व वा समतत्वको सिद्धान्त। अब यसमा थर्नडाइकको कुरा गरेको छ। त्यसपछि सा भनेको सामान्यीकरणको सिद्धान्त हैन, जुडको कुरा गरेको छ। र यो सबाट सामान्यीकरण र विशिष्ट, सामान्य र विशिष्ट अंशको सिद्धान्त, यसमा स्पेयरम्यानको कुरा गरेको छ। अब त्यसो भए यसमा अप्सन त केही छैन तपाईँ भन्नुहुन्छ। थर्नडाइक नभएको बेलामा तपाईँले वुडवर्थमा लगाउनु। यदि वुडवर्थ पनि छ थर्नडाइक पनि छ भने तपाईँले कहाँ लगाउनु? थर्नडाइकमा लगाउनु। यो वुडवर्थ अर्को पनि तपाईँले याद होला, के को? हस्तक्षेपको सिद्धान्त। हस्तक्षेपको सिद्धान्त केसँग सम्बन्धित छ भनियो भने विस्मरणसँग सम्बन्धित छ। तपाईँलाई थाहा छ नि विस्मरण। अब हेर्नु त, स्मरण विस्मरण तपाईँले पढ्नुभएको थियो फर्गेटिङ। यो विस्मरणमा अनुपयोगको सिद्धान्त, त्यसपछि हस्तक्षेपको सिद्धान्त पर्छ। यो हस्तक्षेपको सिद्धान्तको प्रतिपादक वुडवर्थ हो। अब यहाँ तपाईँको समान तत्त्वको सिद्धान्त हैन प्रतिपादक थर्नडाइक हो। थर्नडाइक नभएको खण्डमा तपाईँले वुडवर्थलाई लगाउनु, किनकि समर्थक गर्ने यिनीहरू पनि छन्। ओके छ। मिथिलेश पौडेल सरजीले बी लेख्नुभयो, राम विलेसनजीले, दिनेशजीले, अरू अरू साथीले पनि बी लेख्नुभयो। ल ठिक छ। अब 12 हेर्नुहोस् त, शिक्षाको पेसागत समूह भनेको के हो? शिक्षा विकासमा सहयोग गर्ने संस्था, शिक्षा हकहित र पेसागत संरक्षणमा कार्य गर्ने संस्था, शिक्षा विकासमा सरकारलाई सुझाव दिने संस्था, या फेरि माथिका सबै। अब यसको सही एन्सर के हुन्छ साथीहरू भन्नुहोस् त? ठिक छ, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। अब यसको सही एन्सर तपाईँको शिक्षा हकहित र पेसागत संरक्षणमा कार्य गर्ने संस्थालाई जनाउँछ। तपाईँ नझुकिनु, यो शिक्षा विकासमा सरकारलाई सुझाव दिने भनेको अलरेडी आयोग हो। आयोगको अधिकारमा तपाईँले के पढ्नुभयो? आयोगको काम कर्तव्य र अधिकारमा, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा अब यो कुरा पनि दिएको छ, शिक्षकको हक हितको लागि मन्त्रालयलाई सुझाव दिने काम हैन। त्यसैले यसको सही एन्सर भनेको तपाईँको बी नम्बर, शिक्षा हक हित र पेसागत संरक्षणमा कार्य गर्ने संस्था। नेक्स्ट अर्को हेर्नुहोस् त। त्यसपछि शिक्षाको सामाजिक कार्य तलको मध्ये कुन हो? यहाँ पनि तपाईँलाई भन्नै पर्ने कुरा सुन्नु। शिक्षाको सामाजिक कार्य भन्ने बित्तिकै तपाईँ कसको नाम याद राख्नु? ब्रुबाकरको। ब्रुबाकर वा ब्रुबाकेर जे पनि भन्छ। ब्रुबाकरको कार्यलाई, कस्तो कार्य? शिक्षा सम्बन्धी कार्यलाई हैन, शिक्षा सम्बन्धी, ब्रुबाकरको शिक्षा सम्बन्धी कार्यलाई सामाजिक कार्य पनि भनिन्छ, सामाजिक कार्य पनि भनिन्छ। अब त्यो सामाजिक कार्य कतिवटा छ भन्नुहुन्छ भने पर, तटमा, प्रगति र को क्रान्ति। अब हेर्नु, क्रान्ति र प्रगति दुवै हैन, त ट छ यो है। प्रगति र क्रान्ति दुवै बहिना हो, दुवैजना पर तटमा, समुद्रको तटमा कुरा गर्दैछिन्। अब परबाट परम्परागत कार्य, तबाट तटस्थ कार्य, त्यसपछि प्रगतिशील कार्य र क्रान्तिकारी कार्य, यो चारवटा ब्रुबाकरको अनुसार तपाईँको शिक्षा सम्बन्धी सामाजिक कार्य हो हैन। यसबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। अब यहाँको हिसाबले तपाईँलाई एन्सर मिलाउनु पर्यो भने हेर्नु त, संस्कृतिको स्थानान्तरण, असमानता र विभेद हटाउने, समानीकरण, सामाजिक छ यो गल्ती भएछ, गतिशीलता, नयाँ ज्ञानको विकास सहित सामाजिक रूपान्तरण। यसको सही एन्सर डी हुन्छ। धेरै साथीहरूले मिलाइसकेका छन्। ममता कुमारीजीले डी लेख्नुभयो, राम विलेसनजीले, मन्जु भण्डारीजीले पनि डी लेख्नुभयो, रिङ्कु दासजीले डी लेख्नुभयो। ल ठिक छ, यादव दीपकजीले पनि डी लेख्नुभयो, भेरी गुड। अर्को म नेक्स्ट गरिरहेछु। 14 नम्बर हेर्नुहोस्, विद्यालय सुधार योजना। अब यहाँ पनि तपाईँले बुझ्नै पर्ने कुरा हेर्नु, विद्यालय सुधार योजनाको सुरुवात कुन कार्यक्रमबाट भएको हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, प्राथमिक शिक्षा विकास परियोजना वा फेरि सिटी परियोजना। अब यसमा हेर्नु तपाईँले दुई तीनवटा कुरा तपाईँ बुझ्नु त, एउटा एसएसआरपी, अर्को एसएसडिपी र अर्को तपाईँले के बुझ्नु एसआइपी। अब हेर्नु, एसएसआरपी भनेको school sector reform plan. School sector reform plan भनेको विद्यालय क्षेत्र सुधार योजना, जुन विक्रम सम्वत 2066 देखि 72 सम्म चल्यो। त्यसपछि एसएसडिपी भनेको स्कुल सेक्टर डेभलपमेन्ट प्लान, विद्यालय क्षेत्र विकास योजना, यो तपाईँको 2072 देखि 78 सम्म चल्यो। र लास्टमा यो एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान अर्थात् विद्यालय सुधार योजना। यो एसआइपी भनेको सूक्ष्म योजना यसलाई भन्छ हैन। त्यसपछि तपाईँको तलबाट माथिसम्म हुन्छ, यो प्रले बनाउँछ, विविसले स्वीकृत गर्छ। यस्तो क्वेसनहरू तपाईँलाई सोध्छ। अब यसमा पवित्रा भट्टजीले 14 को बी लेख्नु भएछ, दिनेशजीले बी, सोनी यादवजीले बी, त्यसपछि तपाईँको यादव दीपकजीले पनि बी लेख्नुभयो, अजमेरीजीले बी लेख्नुभयो, सोनुजीले बी लेख्नुभयो। ठिक छ, भेरी गुड। यसको सही एन्सर वास्तवमा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो हुन्छ। मैले धेरै कुराहरू यसको बारेमा भने, तपाईँलाई आशा छ बुझ्नुभएको होला। अर्को हेर्नुहोस् 15 नम्बर, गुणस्तरीय सिकाइका लागि आवश्यक पर्ने ज्ञान, सिप, व्यवहार, यो पक्षता छैन है, यो दक्षता हुनुपर्ने हो। यो तपाईँको दक्षता छ है, यता म लेखिदिन्छु दक्षता। दक्षता परीक्षण गरी प्रमाणीकरण गर्ने कार्यलाई के भनिन्छ? अब प्रमाणपत्र, कार्य सम्पादन मूल्याङ्कन, अध्यापन अनुमति पत्र या फेरि तालिम। तपाईँले तालिमको परिभाषामा, अध्यापन अनुमति पत्रको परिभाषामा के लेख्नु भएको छ, के पढ्नु भएछ भन्नु त? अध्यापन अनुमति पत्र पढ्दाखेरि सिप, क्षमता हैन, त्यसपछि तपाईँको ज्ञान, यो सबै भएको व्यक्ति जसलाई शिक्षक सेवा आयोगले परीक्षा लिएर पढाउनका लागि अनुमति दिन्छ अर्थात् इजाजत पत्र दिन्छ, त्यसलाई अध्यापन अनुमति पत्र भन्छ। अब सो प्रमाणीकरण गर्ने कार्यलाई अध्यापन अनुमति पत्र भन्छ, लाइसेन्स भन्छ। ल नेक्स्ट हेर्नुहोस्, सोनीजीले तालिम लेख्नुभयो होइन, यो गलत भइहाल्यो तपाईँको। नवीन श्रेष्ठजीले सी लेख्नुभयो, दिनेश दाहा बमजीले सी लेख्नुभयो, कमला श्रेष्ठजीले त बी लेख्नुभयो। अर्को हेर्नुहोस् ल, नेक्स्ट मिलाउनुहोस् तपाईँहरू। सिकाइ सम्बन्धी ज्ञान आर्जन, सिकाइ सम्बन्धी ज्ञान अन्तर्गत पर्ने सक्षमता तलका मध्ये कुन हो? अब हेर्नु, उपयुक्त शिक्षण विधि र सामग्रीको प्रयोग गरी सिकाइलाई सहजीकरण गर्ने, उपचारात्मक शिक्षण गर्ने, शिक्षण प्रविधिको ज्ञान वा विशेष सिकाइ आवश्यकताको सम्बोधन गर्ने। यसको सही एन्सर के हुन्छ? लेख्नु लेख्नु छिटो छिटो। ठिक छ, यसको सही एन्सर डी हुन्छ। ल यसको सही एन्सर डी हुन्छ। अर्चना यादवजीले डी लेख्नुभयो, अजमेरीजीले डी लेख्नुभयो। अर्को हेर्नुहोस्, 18 नम्बर, गुणस्तरीय शिक्षाका लागि विद्यालयमा न्यूनतम सक्षमता कतिवटा सूचक? यो धेरै पटक आइसकेको क्वेसन हो हैन। यसमा त अब रिङ्कुजीले, पूजाजीले सी, रिङ्कुजीले डी, विनिताजीले ए लेख्नुभयो। यसको सही एन्सर वास्तवमा ए नै हो, 25वटा हुन्छ। गुणस्तरीय शिक्षाको न्यूनतम हैन सक्षमताको मापदण्ड 25वटा छ। ल नेक्स्ट हेर्नुहोस् त, अब 19, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न लिएको आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफलमा छुटेको एउटा आधार कुन हो? अब हेर्नु, गुणस्तरीय शिक्षक हो कि गुणस्तरीय भौतिक सुविधा हो कि गुणस्तरीयता र उत्तरदायित्व हो कि गुणस्तरीय व्यवस्थापन हो? के हो वास्तवमा? ममताजीले सी, नजामुद्दिनजीले सी, सोनुजीले सी, देवी बुढा धामीजीले नमस्ते सर भन्नुभएछ, नमस्ते। कमला श्रेष्ठजीले 18 को ए, अब 19मा आइहाले कमलाजी, फेरि पनि तपाईँले गर्न सक्नुहुन्छ। वास्तवमा यसको सही एन्सर सी नै हुन्छ। यो तपाईँ हेर्नुहोला, युनिसेफ र युनेस्को, युनिसेफको चारवटा त तपाईँले यादै गर्नुपर्ने, चारवटा होइन खम्बा भन्ने कुरा। निरज ठाकुरजीले सी लेख्नुभयो, रिङ्कुजीले सी लेख्नुभयो, ठिक छ। यो तपाईँले युनिसेफको 5वटा र युनेस्को अनुसार चारवटा खम्बा छ, त्यो तपाईँलाई थाहै छ। राजकुमारजीले पनि सी लेख्नुभयो। ए हुन्छ, म कमेन्ट यो आउँदै रहन्छ नि त, आउँछ जान्छ, त्यही भएर। आदित्य कुशवाहाजीले सी लेख्नुभयो, राजकुमारजीले लेख्नु भएको छ। ल ठिक छ। अब नेक्स्ट हेर्नुहोस् त, 20 नम्बर, गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम, यो पनि न्यूनतम हो है, न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कति घन्टा, यहाँ अलिकति टाइपिङ मिस्टेक भएछ, यो वास्तवमा घन्टा हो हैन, शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्ने भनेको छ। यो त अब सबैजनाले मिलाइसक्नुभयो, दनादन दनादन यो लेख्नु भएछ हैन। ठिक छ, ल धेरै साथीहरूको आयो। यसको म 1000 घन्टा शिक्षण सिकाइको लागि र 500 घन्टा अतिरिक्त क्रियाकलाप, तपाईँले याद भएको कुरा हो। ल नेक्स्ट हेर्नुहोस् त, 21, शैक्षिक गतिविधिलाई 4E, 4E भन्नाले एउटा इफेक्टिभ, एउटा एफिसियन्ट, अर्को इकोनोमी, अर्को इक्विटेबल बनाउने शासन पद्धति कुन हो? अब यहाँ आरतीजी, प्रिन्स मण्डलजीले, त्यसपछि निरजजीले, यादव राखीजीले, त्यसपछि तपाईँको दीपकजीले, कमलाजीले। ल यसमा केन्द्रीकृत, विकेन्द्रीकृत, सुशासन, समावेशीकरण, त्यो पनि त धेरैजनाले मिलाइसक्नु भएको होला होइन। शैक्षिक सुशासन र नेतृत्व भन्ने टपिक तपाईँले पढ्नु भएन? बिना छेत्रीजीले लेख्नुभयो, सिया मण्डलजी सी लेख्नुभयो, सियाजीको ठिक छ। अब यसमा तपाईँले शैक्षिक सुशासन र नेतृत्व भन्ने टपिक पढ्नुभएको थियो नि त, मन्जुजीले सी लेख्नु भएछ। ल ठिक छ। नेक्स्ट हेर्नुहोस्, 21, 21मा गुनासो सम्बन्धी व्यवस्था सुशासन ऐनको कति दफामा छ? यो तपाईँले याद भएकै कुरा हो होइन। दफा कति हो? 31 छ नि त। ल अर्को 23, समावेशी, स्वतन्त्रता, समता, समानता, सहभागिता, खुल्लापन, पारदर्शिता आदि पक्षसँग जोडिएर आउने शासन पद्धतिको अर्को नाम के हो? अब यहाँ तपाईँले एउटा गभर्मेन्ट हेर्नु, अर्को गभर्नेन्स हेर्नु, यो दुइटैमा फरक के छ त्यो हेर्नु। म तपाईँलाई नेपालीमा लेखिदिन्छु, तपाईँले यो हिसाबले भन्न सक्नुहुन्छ। धाना बमजीले, त्यसपछि सिया मण्डलजीले, सुन्दरमजीले, युवराजजीले होइन, निरज ठाकुरजीले लगातार लेखिराख्नु भएको छ। गुड। गभर्नेन्स भनेको र गभर्मेन्ट भनेको, यो भनेको तपाईँको सरकार हो, अब यो भनेको तपाईँको प्रशासन हो, प्रशासन। अब हेर्नुहोस्, त्यसो भए कुन ठिक हुन्छ? अर्चना यादवजीले बी लेख्नुभयो, दाहाल समिताजीले बी लेख्नुभयो। यसको सही आन्सर वास्तवमा प्रशासन हुन्छ, प्रशासन भन्नाले गभर्नेन्स। नेक्स्ट हेर्नुहोस्, आफ्नो प्रतिभा र क्षमताका आधारमा सबै अनुयायीलाई आकर्षित गर्ने गुण भएको नेतृत्वलाई सृजनात्मक नेतृत्व भन्छ। यदि तपाईसँग क्रिएटिभिटी पावर छ भने तपाईले जोसुकैलाई पनि हैन छिट्टै एट्र्याक्ट गर्न सक्नुहुन्छ। अस्मि थापाजी बी is right भनेको छ, कुनको भन्नुभएको हो? यादव राखीजी 24 को बी भन्नुभएछ, बी कि सी? नेक्स्ट हेर्नुहोस्, कक्षा कोठा व्यवस्थापनको प्रमुख पक्ष तलका मध्ये कुन हो? तपाईलाई मैले भनेको थिएँ भौ, स, सी, मनो, अभि, प्रवि, आव, हैन, यति छ नि त। कक्षा कोठा व्यवस्थापनका भौबाट भौतिक व्यवस्थापन, सरसफाइ र सजावट, शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धी व्यवस्थापन, यसमा डी हुन्छ। यस सबैजनाको ठिक छ। अर्को हेर्नुहोस्, त्यसपछि तपाईको 26 नम्बर, माध्यमिक तहको विद्यार्थीका लागि सामान्यतः प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ? यो पनि तपाईले पढ्नु भएछ नि हैन? एउटा 0.75 मिटर स्क्वायर क्षेत्रफल जहिले पनि वर्ग मिटरमा हुन्छ र अर्को तपाईको 1 मिटर। त यो कुन अवस्थामा छ? यो भनेको तपाईको मावि भन्दा तल प्राथमिक, त्यसपछि निमावि हैन, र यो भनेको माविको लागि, त्यसैले यसको सही आन्सर 1 वर्ग मिटर। अजमेरीजी ए, त्यसपछि तपाईको सियाजीले, रूपाजीले सी के को भन्नुभएछ। ल नेक्स्ट हेर्नुहोस्, राजकुमारजीको कमेन्ट अब कता गयो? राजकुमारजी सायद माविमा पास हुनुभएको हो, तपाईँ त्यही हुनुहुन्छ। ल अर्को हेर्नुहोस् त, 27, नेपालमा प्राथमिक स्कुलका लागि प्रभावकारी मानिएको शैक्षणिक अवस्था। यो त ग्रेड टिचिङ हैन, ग्रेड टिचिङ भनेको कक्षा शिक्षण, यो त तपाईले पढ्नु भएकै कुरा हो। अर्चनाजीले लेख्नुभयो, ममताजीले सी लेख्नुभयो। अर्को साथीहरू कमेन्ट गर्दै गर्नुहोस् त। ए राकेशजी मिस्टेक भयो, ठिकै छ, त्यो त हुन्छ। निरज ठाकुरजीले सी लेख्नुभयो, ठिक छ। अजमेरीजी सी, यसको सही हो। ल अब म अर्कोमा जान्छु है त। 28, कक्षा शिक्षण कस्तो व्यवस्था हो? तपाईलाई दुई तीनवटा कुरा छ नि त। एउटा एक शिक्षक एक घन्टी एक विषय, विषय शिक्षण, एकजना शिक्षक सबै विषय एउटै कक्षा, त्यस्तो अवस्थामा कुन हुन्छ? कक्षा शिक्षण। अब यहाँ हेर्नु त, कक्षा शिक्षण भनेको एउटै यहाँ त्यही छुटेछ, एउटै शिक्षकले एउटा, यो एउटा हो है, एउटा विषय पढाउने, धेरै शिक्षक धेरै विषय पढाउने, एउटै शिक्षक धेरै विषय पढाउने, धेरै शिक्षक एउटा विषय पढाउने। मैले तपाईलाई के भनेको थिएँ, ग्रेड टिचिङमा एकजना शिक्षक हुन्छ, दिनभरि एउटै कक्षामा सबै विषय पढाउँछ। ल नेक्स्ट हेर्नुहोस्, 29। ए ठिक हुन्छ। 29 मा पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन ठिक छ? तपाईलाई यो कुरा त याद हुनुपर्ने हो नि त, याद छ हैन? तपाईले के पढ्नुभयो थियो? उ बी सी मु। मैले तपाईलाई रिमिक्स गाना याद गर्न भनेको थिएँ नि, ओबिसी मु अनि पापा मु। ओबिसी मु भनेको उद्देश्य, विषयवस्तु, त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप, यहाँ क्रियाकलाप मात्रै दिएको छ, र मूल्याङ्कन। त्यसपछि आनी पापा मु के भनेको थिएँ? आवश्यकताको पहिचान हैन, नीतिगत निर्णय, पाठ्यक्रम विकास, त्यसपछि स्वीकृति, आनी पापा मु मूल्याङ्कन। यसमा पनि किशोर शर्माजीले लेख्नु भएछ ठुलो, आरतीजीले पनि यही लेख्नु भएछ। अब यसमा उ बी सी मु, सीबाट शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन, यस ठिक छ, धेरैजनाको ठिक छ, यही नै हुन्छ वास्तवमा। सीताजी, अनुष्काजी, त्यसपछि कमलाजी, यो ठिक भयो कमलाजी, ल ठिक छ। नेक्स्ट हेर्नुहोस् 30 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? अब यो त तपाईले यति पढ्नुभएछ कि मलाई लाग्छ यादै भइहालेको छ हैन? यस, राजकुमारजीले लेख्नुभयो, निजामुद्दिनजीले लेख्नुभयो, दानबहादुरजी त्यसपछि रूपा शाहजी, कमलाजी, पवित्रा काफ्ले पोखरेलजी, त्यसपछि किशोरजी, सुन्दरमजी। ठिक छ, ठिक छ, भेरी गुड। यतिसम्म भइहाल्छ भने अवस्थी, रोशनी भट्टजी, आरतीजी, गुड, सबैजनाको ठिक छ। वास्तवमा यो तपाईँको हैन, जहाँ पनि हेर्नु राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पल्टाउने बित्तिकै यो तपाईँले हेर्न मिल्छ। समाजवाद उन्मुख र सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। नेक्स्ट हेर्नुहोस्, रबिना केसीजीले पनि ए लेख्नुभयो। अब अर्को हेर्नु त 31मा स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा तलका कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ? अब यसमा तपाईले एउटा छ पाठ्यक्रम विकास केन्द्र र जिल्ला शिक्षा समिति, अर्को छ विद्यालय स्रोत केन्द्र, जिल्ला पाठ्यक्रम समन्वय समिति, जिल्ला शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय, त्यसपछि पाठ्यक्रम विकास केन्द्र, विद्यालय निरीक्षक, यो क छुटेको होला यहाँ, निरीक्षक र स्रोत केन्द्र। अब पाठ्यक्रम स्रोत केन्द्र, जिल्ला पाठ्यक्रम समन्वय समिति, तपाईहरू के लेख्नुहुन्छ लेख्नुहोस् त। आरतीजीले बी लेख्नुभयो, अनुपमजीले बी लेख्नुभयो, सीताजीले पनि बी लेख्नुभयो, सृजनाजीले बी लेख्नुभयो, त्यसपछि अन्जु यादवजीले बी लेख्नुभयो, त्यसपछि तपाईँको रामसिंहजीले पनि बी लेख्नुभयो, किशोर शर्माजीले बी लेख्नुभयो। ल सुन्नुहोस् अब। ल अब यसमा एक्ज्याक्टली तपाईँको के छ, विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समितिले स्थानीय पाठ्यक्रम निर्देशिका 2074 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्छ। अब के भन्छ, लोकल करिकुलम भन्ने कुरा तपाईलाई थाहै छ। थिङ्क ग्लोबली एक्ट लोकली यसको मेन हैन नारा भन्नुपर्छ। स्थानीय सहभागिता, स्थानीय विज्ञता, स्थानीय आवश्यकताको पहिचान गरेर यिनीहरूको उपस्थितिमा सरोकारवालाहरूले बनाउने र स्थानीय स्तरमै कार्यान्वयन गर्ने पाठ्यक्रमलाई हैन स्थानीय पाठ्यक्रम भनिन्छ। विद्यालय स्रोत केन्द्र, जिल्ला पाठ्यक्रम समन्वय समितिले मिलेर बनाउने हो। अर्को हेर्नुहोस् 32 मा पाठ्यपुस्तक निर्माणको आधार तलका मध्ये कुन हो? पाठ्यपुस्तक जहिले पनि, टेक्स्ट बुक जहिले पनि एकर्डिङ टु करिकुलम बनाउँछ हैन, त्यसैले यसको सही आन्सर पाठ्यक्रम हुन्छ। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध तपाईले पढ्नु भएको हो नि त। पाठ्यक्रम, पाठ्यपुस्तक, त्यसपछि शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध। पाठ्यपुस्तकको निर्माणको मेन आधार भनेको पाठ्यक्रम। पाठ्यक्रम जसरी करिकुलम तपाईँ हेर्नुहुन्छ त्यो हिसाबले पाठ्यपुस्तक बनाउनुहुन्छ। ए is right. ल धेरैजनाको ए ठिक छ। एसियन किरण राईजीले लेख्नुभयो, रिङ्कुजीले पनि ए लेख्नु भएछ, निरजजीले ए लेख्नु भएछ, अनुपम यादवजीले ए लेख्नु भएछ, त्यसपछि सुन्दरमजीले ए राइट भन्नुभएछ, रिङ्कुजीले ए लेख्नुभयो, रविन्द्र केसीजीले पनि ए लेख्नुभयो। ठिक छ। ल नेक्स्ट हेर्नुहोस्, 32 पछि हामी 33 मा छौँ। विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भनाइ कसको हो? अब स्किनर भनेको तपाईँको बीएफ स्किनर मुसा परेवामाथि गर्ने भइहाल्यो, प्याब्ला भनेको कुकुरमाथि क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरीको भइहाल्यो, त्यसपछि तपाईँको रुसो भनेको मैले भनेको थिएँ बाको पनि बा भनेर रुसोलाई चिनिन्छ। अब एउटा बाँकी रह्यो जोन डिबे, यो कुरा भनेको जोन डिबेले नै भनेको छ। ल त्यसपछि तपाईँको 33 पछि 34, 35, ल 34। तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? अब यहाँ अलिकति कन्फ्युजन हुन सक्छ तपाईँलाई, सुन्नुहोस् त। खोज विधि, खोज अनुसन्धान भनेको तपाईँको खोज विधिलाई अन्वेषण विधि र ह्युरिस्टिक विधि पनि भन्छ। यसका प्रतिपादक आर्मस्ट्रङ हो भन्ने कुरा तपाईँले पढ्नुभएछ। अब शैक्षणिक भ्रमण विधि भनेको विद्यार्थी केन्द्रितमा भइहाल्यो। त्यसपछि यो प्रश्नोत्तर र छलफल तपाईँले कहाँ पढ्नुभएको थियो? अन्तर्क्रियात्मक विधिमा, इन्टरेक्सन मेथड। तर अब तिनटै नमिलेपछि तपाईँको एउटा प्रश्नोत्तर छ जो शिक्षक केन्द्रित विधिमा राख्न मिल्छ। किन भन्नुहुन्छ भने तपाईँले प्रश्न के पढ्नुभयो? प्रश्नोत्तरको परिभाषामा शिक्षकले प्रश्न सोध्ने, विद्यार्थीले उत्तर दिने विधि एन्सर क्वेसन मेथड, प्रश्नोत्तर विधि। त्यसैले यस्तो आयो भने तपाईँ हेर्नुहोला र हेरेर चारवटै अप्सन पढेर लगाउनुहोला। यसको बेस्ट भनेको सी हो। अर्चनाजीले, अजमेरीजीले, कमलाजीले, त्यसपछि सीताजीले, मन्जु कार्कीजीले हैन, अरूले सी लेख्नु भएको छ। अरू साथीहरू पनि कमेन्ट गर्दै हुनुहुन्छ। पवित्रा भट्टजीले पनि सी लेख्नुभयो।
दान बहादुर बोहराजीले सी लेख्नुभयो। ल ठिक छ, यसको सी एन्सर। ओके, 35, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? अब हेर्नु त, मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम वा फेरि गृह कार्य। भन्नुहोस् त तपाईँहरू के हुन्छ? रामसिंहजीले सी, पवित्राजीले सी, मन्जुजीले सी, राजकुमारजीले सी, किशोर आरतीजीले पनि सी लेख्नुभयो, सुन्दरमजीले सी। यसको मेन अब तपाईँलाई भनियो भने मैले त्यसै भएर भनेको थिएँ, what is the relationship between curriculum, text book and teachers guide? पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको सम्बन्ध के छ? अब यसमा तपाईँले के पढ्नुभयो थियो? शिक्षक निर्देशिका भनेको शिक्षकको अभिन्न मित्र हो। त्यसपछि पाठ्यपुस्तक विद्यार्थीको लागि उपयोगी सामग्री हुन्छ। पाठ्यक्रम भनेको तपाईँको विद्यार्थी र शिक्षक दुवैलाई चाहिन्छ। अब सो हिसाबले यदि पाठ्यपुस्तक नभएको खण्डमा तपाईँले यसरी पनि क्वेसन सोध्न सक्छ, पाठ्यपुस्तक उपलब्ध नभएको अवस्थामा शिक्षकले के को सहयोग लिएर पढाउनु पर्छ? त यसको सही एन्सर पाठ्यक्रम। शिक्षण सिकाइको मूल आधार भनेको पाठ्यक्रम, किनकि सिलेबस नै तपाईँलाई थाहा छैन भने के पढ्ने, कहाँ जाने? त्यही भएर धावन मार्ग भन्यो के यसलाई राबर्ट उलिजले। ल नेक्स्ट, छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष के हो? अब हेर्नु त, तार्किक र वैचारिक शक्ति बढ्छ कि, मूल्य वर्गीकरण गर्ने हो कि, स्वायत्त अध्ययन सेल्फ स्टडी बढ्ने हो कि, अभ्यासमा जोड दिने हो कि? भन्नु त तपाईँहरू। पवित्रा काफले पोखरेलजीले लेख्नुहुन्छ, सर कस्तो आउँछ होला क्वेसनहरू? क्वेसन यस्तै आउँछ म्याम, ढुक्क हुनुहोस्। तपाईँले जति पढ्नु भएछ, जसरी पढ्नु भएछ त्यो मध्येकै क्वेसनहरू हुन्छ। त्यसैले अलिकति सृजनात्मक बनाउने हो र त्यति बेला तपाईँले धैर्यतापूर्वक गर्नुभयो भने मजाले सकिन्छ। टेन्सन नलिनुहोस्, ढुक्क हुनुहोस्, अलिकति धैर्यता चाहिन्छ र मजाले सबै अप्सनहरू बुझेर बनाउनु भयो भने आशा छ तपाईँहरू पक्कै पनि राम्रो गर्न सक्नुहुन्छ। ल हेर्नु त, अब छलफल विधि, डिस्कसन मेथड होइन, यसको तपाईँको मेन विकास हुने पक्ष भनेको तार्किक र वैचारिक शक्ति बढ्छ, किनकि डिस्कस हुन्छ नि त, छलफल हुन्छ, छलफल भएपछि वैचारिक शक्ति, तार्किक शक्ति बढ्छ। अब नेक्स्ट हेर्नुहोस्, 37 नम्बर, परीक्षणको साधनले मापन गर्नुपर्ने विषयवस्तुको क्षेत्रलाई प्रतिनिधित्व गर्छ भने त्यसलाई कस्तो वैधता भन्छ? तपाईँले पढ्नु भएको कुरा परीक्षणको साधनमा हुनुपर्ने गुणहरू होइन। अब यसमा तपाईँले के के पढ्नुभयो? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, सान्दर्भिकता कुराहरू पढ्नुभयो नि। अब यसमा तपाईँको वैधतालाई तीन भागमा बाँडेको छ, म भन्छु मात्रै है, सुन्नुहोस्, किनकि टाइम अब बढी लागिहाल्छ लेख्यो भने। तपाईँ पढ्नु भएछ, खालि रिमाइन्ड गराइदिन्छु म। वैधताका तीनवटा प्रकार हुन्छ, एउटा विषयगत वैधता, अर्को आधार प्रासङ्गिक वैधता जसलाई मापदण्डमा आधारित वैधता पनि भनिन्छ, र अर्को रचनात्मक वैधता। अब हेर्नुहोस्, आधार प्रासङ्गिक वैधता अर्थात् मापदण्डमा आधारित वैधता फेरि तीन टाइपको छ। एउटा पूर्व कथनात्मक वैधता, एउटा के भन्छ समवर्ती वैधता, र अर्को तपाईँको भूतकालमा आधारित वैधता। अब समवर्ती भनेको वर्तमानकाल, जेनरली यसरी बुझ्नु तपाईँ। पूर्व कथनात्मक भनेको भविष्यको कुरा गर्छ, भूतकालमा आधारित अलरेडी पास्टको कुरा गर्छ। अब त्यसो भए हैन, विषयवस्तुको कुरा गरेको छ नि त, यो विषयगत वैधता हो। त्यसैले यसको सही आन्सर धेरै साथीहरूले मिलाइसक्नु भएको छ, ए हुन्छ। अनुपम यादवजी, मन्जु कान्छीजी, रूपा शाहजी, विद्या नायकजी। ल नेक्स्ट हेर्नुहोस्, 38 नम्बर, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न। अब मौलिकता सृजनशीलता मापन गर्ने भन्ने बित्तिकै तपाईँको के हुन्छ यसमा? निबन्ध। निबन्धमा एसे हुन्छ, फ्री राइटिङ हुन्छ। राजकुमारजीले 38 को डी, ठिक छ। अब त्यसपछि तपाईँको यसमा मौलिक क्षमता हैन, लेखन सिप हुन्छ, तर बेफाइदाहरू पनि छ। तपाईँले पढ्नुभएछ, गफ हाँक्ने प्रवृत्ति बढ्छ, हेलो इफेक्ट पर्न सक्छ, यो कुराहरू। एन्सर के हुन्छ यसको? निबन्धात्मक प्रश्न। ल अर्को हेर्नुहोस्, निबन्धात्मक परीक्षाको विशेषता कुन होइन भनिरहेछ। अङ्क गर्न कठिन हुने, विश्वसनीयता र वैधता बढी हुने, अनावश्यक गफ लेख्ने प्रवृत्ति बढ्ने, प्रश्न निर्माण गर्न कम समय। मैले भर्खरै भनेको थिएँ, विश्वसनीयता र वैधता बढी हुने प्रश्न भनियो भने तपाईँलाई वस्तुगत क्वेसन हैन, कुन पर्दैन भन्छ। निबन्धात्मक परीक्षाको विशेषता कुन होइन त विश्वसनीयता र वैधता बढी हुने कुरा यसमा हुँदैन। त्यसको लागि तपाईले के गर्नुपर्छ? वस्तुगत प्रश्न, अब्जेक्टिभ क्वेसन दिनुपर्छ। आसिन क्रान्तिजी, सृजनाजी, रिङ्कुजी, कमलाजी, त्यसपछि अर्चनाजी, यादव राखीजी लेख्दै हुनुहुन्छ, ठिक पनि छ। ल अब 40 मा हेर्नुहोस्। आधारभूत तहको कक्षा 4-5 मा कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आवधिक मूल्याङ्कन गरिने व्यवस्था छ? अब यसमा तपाईले बुझ्नु भएको छ मजाले, यसमा मलाई भन्नु पर्दैन। 1 देखि 3 सम्म पूर्ण निरन्तर हो, त्यसपछि 4 देखि 8 सम्म 50-50 छ। 50 भनेको आन्तरिक मूल्याङ्कन हो, 50लाई बाहिरी मूल्याङ्कन भन्दा पनि वा आवधिक मूल्याङ्कन भन्दा पनि यो सेम हो। त्यो 50 मा पनि तपाईलाई थाहा छ 4 भनेको सहभागिताको लागि हैन, सहभागितामा 4 मार्क दिएको छ। के को? आन्तरिकको 50 को कुरा गर्दैछु म। आन्तरिक 50 को 4 भनेको तपाईको सहभागिताको लागि, 36 परियोजना प्रयोगात्मक कार्यको लागि, त्यसपछि 10 मार्क तपाईको के को लागि? त्रैमासिक परीक्षाको लागि। जम्मा 36 4 40 र 10 50 भयो र 50 अलरेडी तपाईको आवधिक मूल्याङ्कनको लागि छ। सो यसको सही एन्सर अब यता हेर्नु त 50 वाला कुन अप्सन छ? 50% निरन्तर, 50% आवधिक। यसको सही एन्सर बी हुन्छ, बी is right भन्नुभएको छ। ल ठिक छ, नेक्स्ट हेर्नुहोस्। अब हामी 41 मा छौँ। प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्धारण गरेको थियो? यो पनि तपाईलाई थाहा छ। कहिले भन्नुहुन्छ भने विक्रम सम्वत कहिले? 2071 सालमा प्राविधिक विद्यालयको कतिवटा 99 स्कुलमा हैन लेटर ग्रेडिङ लागू गरियो। त्यो लेटर ग्रेडिङ तपाईको कतिवटा थियो? जम्मा 6वटा ग्रेड थियो। अब हेर्नु त्यो 6वटा ग्रेडमा ए प्लस र ए थियो, त्यसपछि यता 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 सबै तपाईको बी सी डी ई हैन यसरी थियो। अब हेर्नु त कुन थिएन भन्छ त, बी त थियो, ए प्लस पनि थियो, ए पनि थियो, सो बी प्लस थिएन, न बी प्लस थियो न सी प्लस थियो हैन। अर्को हेर्नु ल, अर्को हेर्नुहोस्। त्यसपछि तपाईको मनोज सर, मनोज सर
फोटो
यसमा
क्रस गर्नु, क्रस। Okay okay.
ए के भइहाल्यो,
कति?
42 थियो सर। मार्क कहाँ गयो?
मेमोरी कार्डको अगाडि माथि, अझै माथि।
ए सरी, यो टेक्निकल प्रब्लमले अलिकति गाह्रो भयो। अर्को हेर्नुहोस् ल, यो प्राविधिक विद्यालयमा 94, सरी है 94 थियो। अनि त्यसपछि 42, 41 गरेको थियौँ हामीले, 42। अब ल 42 मा तपाईँको शिक्षण विधि प्रयोग गर्दा अपनाउनु पर्ने सूत्र कुन हो? शिक्षण विधि प्रयोग गर्दा अपनाउनु पर्ने सूत्र सरलबाट जटिलतर्फ, यो तपाईँ निगमन विधिको विशेषतामा पढ्नुभएको थियो नि। सरलबाट जटिल, मनोवैज्ञानिकबाट तार्किक, अनुभूतिबाट विचारतर्फ। भनेपछि शिक्षण विधि अल ओभरमा शिक्षण विधिको यदि प्रयोग गर्नु छ भने तपाईँले यो सबै कुराहरू अपनाउनु पर्छ।
ए, त्यो अलिकति नेटको समस्या थियो है, सरी, बिचमा हामी छुट्टियौँ। अब प्राविधिक टेक्निकल प्रब्लमले त यो हुन्छ नि, सानोतिनो मिस्टेकहरू के भएको थियो। 33 को 43 को हेर्नु त, विभिन्न किसिमका उदाहरण एवं दृष्टान्तहरू सङ्कलन गरी त्यसलाई सामान्यीकरण गरेर नयाँ ज्ञान वा सिद्धान्तको खोजी गर्ने शिक्षण विधि। यो तपाईँले धेरै पटक पढ्नु भएको छ हैन। आगमन विधि उदाहरणबाट सुरु हुने, नियममा गएर टुङ्गिने आगमन, नियमबाट सुरु भएर उदाहरणतर्फ जाने भनेको निगमन, इन्डक्टिभ एन्ड डिडक्टिभ मेथड भनेर तपाईँले पढ्नु भएको छ। यसको सही एन्सर त्यसो भए के हुन्छ? आगमन विधि। अब अर्को हेर्नुहोस्, 44। 44मा तपाईँले समालोचनात्मक चिन्तन सिकाइ क्रियाकलाप कुन चरणभित्र पर्छ? यो तपाईँ पढ्नु भएको छ केमा थाहा छ? एबिसी फ्रेमवर्कमा। ABC framework, ABC framework हैन, याद आयो? यो तपाईँको समालोचनात्मक चिन्तन वा सिकाइको चरणभित्र उत्सुकता जगाउने चरण यो पर्छ। ज्ञान आर्जन बिल्डिङ नलेज भन्छ, यो पनि पर्छ। सुदृढीकरण यसलाई कन्सोलिडेसन भन्छ, यो पनि पर्छ। एबिसी फ्रेमवर्क त्यसैले भएको हो। र सङ्गठित सिंहावलोकनको चरण पर्दैन। यसमा आरतीजीले, अर्चनाजीले ठिक लेख्नुभयो, निरजजीले ठिक लेख्नुभएछ, पवित्राजीले लेख्नुभयो होइन, पवित्राजी मिलेन। यो यसको सही एन्सर अन्जुजीको डी ठिक छ, यादव राखी 44 डी यस ठिक छ। यसको सही एन्सर यो मिल्दैन, बाँकीको तिनवटा मिल्छ। एबिसी फ्रेमवर्क तपाईँले पढ्नुभएछ। नेक्स्ट हेर्नुहोस्, अवस्थीजीले डी लेख्नुभयो, पूजाजीले डी लेख्नुभयो। ल अर्को हेर्नुहोस् त 45मा, 45को विश्वमा सबभन्दा बढी कम्प्युटर भएको देश संयुक्त राज्य अमेरिका। यो तपाईँको डी। धेरैजनाले त लेखिसक्नु भएछ, रामजीले, धनबहादुरजीले, नरवेन्द्रजीले डी लेख्नुभयो, अर्चनाजीले डी, ममताजीले डी, ठिक छ। नेक्स्ट हेर्नुहोस् 46मा पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? अब यसमा 1939, 1938, 1932। राम्रोसँग सुन्नु, यो 1932मा इन्टरनेटको पहिलोचोटि प्रयोग भयो। इन्टरनेटका पिता भनेर सुन्नुहोस् है, इन्टरनेटका पिता भनियो भने VINT Vint, CERT CERT, यो दिएछ। अर्को तपाईँको इन्टरनेटका र WWW world wide हैन वेब, यसको तपाईँको को founder FOUNDER, TIM Tim, BURNERS Berners, LEE Lee. अब हेर्नु, इन्टरनेटको पिता भिन्ट सर्ट हो। त्यसपछि तपाईँको इन्टरनेट र WWW को फाउन्डर भनियो भने टिम बर्नर्स ली हो। 1932मा इन्टरनेट शब्दको पहिलो पटक प्रयोग भयो। त्यसपछि तपाईँको अमेरिकाको रक्षा मन्त्रालयमा हैन, सुरक्षा निकायमा 1960को दशकमा अर्पानेट भन्ने पहिलोचोटि युज भयो। 1992मा वर्ल्ड ओभरमा भयो। त्यसपछि 1994मा नेपालमा भयो। यो 1994 वाला क्वेसन सोधेको पनि थियो है। 1994 नेपालमा कहिले इन्टरनेटको सुरुवात भयो भन्ने कुरा मैले सोधेको थियो। अर्को हेर्नुहोस् ल, त्यसपछि हामी अर्को 47 कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? अब यो त तपाईँलाई थाहै भएको कुरा हो, Charles Babbage. 48 आँप is to फल डबल is to आज आलुको के हुन्छ? आलुको 47 को बी। आँपको फल छ भने आलुको काण्ड हुन्छ। आलुको सही आन्सर काण्ड हो। अर्को हेर्नुहोस्, यो अलिकति हेर्नुहोस् ल, सिम्पलै छ तर पनि। प्रश्नमा प्रश्न भएको स्थानमा कुन सङ्ख्या सही छ त्यो कुरा भनेको छ। अब यहाँ 13 र 11 छ, यसबाट तपाईँलाई सिधा के गर्नु, यसबाट तपाईँले सिधा के गर्नु, 2 घटाइदिनु, मतलब 13 11, 13 माइनस 11 गर्नु त कति हुन्छ, 2 हुन्छ। त्यसपछि यतातिरको तपाईँले के गर्नु छ, जोडिदिनु छ, त कति भयो 24। अब यो दुईटाको मल्टिप्लाई गर्नु, 24 दुना 48 आइहाल्छ, यो ठिक छ। अर्को हेर्नु त 9बाट 4 गयो भने कति हुन्छ, 5 हुन्छ। त्यसपछि 7 र 6 यो प्लस गर्नुभयो भने कति हुन्छ, 6 6 12 1 13। अब 13 इन्टु 5लाई गर्नुहुन्छ भने 65 हुन्छ। यो हिसाबले गरेको छ। त्यसो भए 15बाट 5 गयो भने 10, 6 र 2 जोड्नुभयो भने 8, र 8 दुना सरी 8 दाहिन कति 80। 80 वाला अप्सन कुन छ, यो छ। बुझ्नुभयो नि? लेफ्ट साइडको के गर्नु छ, घटाउनु छ, राइट साइडको जोड्नु छ र दुवैको मल्टिप्लाई गरिदिनु छ। अप्सराजी, रिङ्कुजी, निरजजी, आरतीजी, अर्चनाजी सबैजनाले डिडी लेख्नु भएछ, धेरैजनाले मिलाइसक्नु भयो। ल हेर्नुहोस्, अब लास्ट क्वेसनमा छु। कुनै खेलमा 5 जना खेलाडी सहभागी भए, उनीहरूले एक आपसमा सबैले सबैसँग खेल्नुपर्ने भयो भने जम्मा कतिवटा खेल हुन्छ? यसको दुई तरिका तपाईँ हेर्नुहोस्। एउटा त सिधा सिधा, यो थोरै छ भने सिधा सिधा गर्दा हुन्छ। यो 5 जना छ मान्नु हैन, यो 5 जनाले सबैले सबैसँग खेल्छ, त 5 जनाले 4 जनासँग खेल्छ, 4 जनाले 3 जनासँग खेल्छ, 3 जनाले 2 जनासँग खेल्छ, 2 जनाले लास्टमा 1 जनासँग खेल्छ। अब त्यसो भए 4 3 7 2 9 1 10 कति भयो टोटल? 10 पटक खेल्नु पर्ने हो। यसको सर्टकट तरिका हेर्नुहोस् त। यस्तो क्वेसनमा तपाईँ n into n minus 1 by 2 गरिदिनुहुन्छ त बनिहाल्छ। n भनेको कति हो? 5 हो। फेरि n भनेको 4 5 माइनस 1 हैन, n into n minus 1, त्यसपछि तपाईँको 2। त्यसो भए 5, यो 5बाट 1 गयो भने इन्टु 4 बट्टा 2, मतलब 20 बाई 2 कति आयो? 10। 10 वाला अप्सन कुन छ? बी। त्यसैले 10 पटक। मैले तपाईँलाई दुवै कुराहरू भने। अब आजको फिडब्याकका सबै प्रश्नहरू यही समाप्त भयो। तपाईँले राम्रोसँग बनाउनु भएछ, एक्टिभ भएर कमेन्ट पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तमा हजुरलाई एउटा जानकारी गराऊ कि धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरले तपाईँलाई फिजिकल र अनलाइन दुवै प्लेटफर्म दिएको छ। अब तपाईँले भविष्यको तयारीका निम्ति जुट्न सक्नुहुन्छ र कति हैन एक्टिभ भएर जुट्न सक्नुहुन्छ भन्ने कुरा तपाईँमा निर्भर गर्छ। तपाईँले फिजिकल र अनलाइनको लागि धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको प्लेटफर्म जहिले पनि हैन राम्रोसँग गर्नुहोस्, हामी तत्पर छौँ। र अन्त्यमा सम्पूर्ण परीक्षार्थीहरूको राम्रो परीक्षा होस्, सरस्वती माताले सबैलाई पास गराइदिउन् भन्ने म माता सरस्वतीसँग कामना गर्दै सबैजनालाई एक्जामको अग्रिम शुभकामना दिन चाहन्छु। फेरि पनि तपाईँहरू पास भएर आउनुहोस् र फर्स्ट पेपर सेकेन्ड पेपर हुँदै सिफारिस हुनुहोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ। धेरैजना साथीहरूले गुड नाइट thank you भन्नुभएको छ। सबैजनालाई फेरि पनि धन्यवाद छ, गुड नाइट छ र अग्रिम परीक्षाको शुभकामना छ। पवित्राजीले एकदम राम्रो क्लास भन्नुभएछ, धेरै धेरै धन्यवाद। मलाई योग्यता र क्षमताले भ्याएसम्म म हजुरहरूलाई सिकाइ सहजीकरण गरेँ। हाम्रो कोचिङ सदैव तत्पर रहनेछ र यो कुरा एक दुईवटा कुरामा मात्रै ध्यान दिनु, लास्ट लास्टमा म अनुरोध गरेँ। पहिलो कुरा त के गर्नु, तपाईँले OMR seat हैन आफ्नो प्रवेश पत्रको मुताबिक हेरेर मजाले भर्नु, त्यसमा तपाईँको नम्बर र हजुर
नमुना OMR seat ग्रुपमा हालिदिनु।
न त्यो नम्बर र त्यसपछि बबलिङ गर्ने कुरामा अलिकति केयर गर्नुहोस्। दोस्रो कुरा, तपाईँले एउटा त रोल नम्बर बिगार्नु भएन, दोस्रो क्वेसन पत्र आउने बित्तिकै तपाईँले सेट छोड्नु भएन, किनकि यो दुईवटा कुरा साह्रै खतरनाक छ र धेरै गल्ती गरिरहेका हुन्छन्। र मजाले राम्रोसँग क्वेसन पढेर त्यसपछि दिनुहोला। ओएमआर कसरी भर्ने भन्ने कुरा धेरै साथीहरूले सोधिराख्नु भएको छ। त्यो ओएमआर भरेको एउटा नमुना हजुरहरूको ग्रुपमा हालिदिनु हुन्छ हैन, हाम्रा साथीले हालिदिनु भएछ, ग्रुपमा हालिसकेका छन्, अनि त्यो एकचोटि हेर्नुहोला हजुरहरूले। अहिलेलाई यति नै भने राम्रोसँग अब शुक्रबारको राति धेरै जागराम नबसेर हैन, अलिकति फ्रेस भएर मजाले सुतेर जानुहोला, एकदम धैर्यतापूर्वक जानुहोला। र लाइसेन्सको लागि आज अन्तिम क्लास हो, भोलिदेखि तपाईँ बिदामा हुनुहुन्छ हैन। यतिकै भने अहिलेको लागि हस्त। म बिन्देश्वर ठाकुर धनुषा कोचिङ तर्फबाट सबैजनालाई फेरि पनि शुभकामना दिँदै अग्रिम इक्जामको गुड नाइट, नमस्कार।